आज म चाहिँ भिडियो स्टार्ट गर्छु, धेरै दिनँ। बुनुले के गरेको यो डललाई हेर्नु, भुट्ने जस्तो। अनि आज चाहिँ हामी कुकिङ फुकको नै किनभने भिडियो देखाउँदैछु। बाई बाई मिस, सबैजना मेरो भिडियो हेरिदिनु होला है त साथीहरू। अनि यो डलको हालत के भयो त बुनुले?
त्यो डलको हो नि। हाम्रो नुलाम्बुङको साथी स्कुलदेखि आइरहेछ यहाँनिर। यी हाम्रो नुलाम्बुङ।
हाई, मैले यसलाई मेकअप गरिदिएको।
आपुइ, तिमी किन त्यस्तो गर्नु पर्दैन छोरी, नगर त मेरो लिप अहिले म अहिले हेर है तिमीलाई। हेर्नु नि साथीहरू, छोरीको चकचक यहाँनिर। त्यो डलको लुगा लगाइदेऊ न, त्यस्तो न राख्नुहुन्न।
एकछिन न।
खाँदैन छोरी, खाँदैन। तिमी खाऊ, तिमी खाऊ, त्यो बिस्कुट नगर। अन्त प्रियाना त आज छोरी यतै बसौँ ल। छोरी यता हेर, यतै बसौँ आयोस्। हस् अरे, हेर न टाउको हल्लाउँदैछ बिचरा।
घाँटी के?
प्रियाना।
घाँटी मैला।
लुगा लगाइदेऊ छोरी, लुगा लगाइदेऊ।
मेकअप।
किन मेकअप गरिदिने त्यसलाई?
जामा यहाँ छ।
हेर्नु है साथी, हाम्रो नुलाम्बुङले नि यहाँनिर है गुडियालाई मेकअप गरिदिने अरे। सिनकाले त्यो सबै हेर न, यहाँ छुएर त्यसो नगरिदेऊ न।
मैला। मैला गर्नु। यो चाहिँ त्यो पिङ्क कलर हो। खेल्दैछु। अब यसलाई हामी यसरी गर्नुपर्छ ल। म एउटा चिज झार्छु, लिएर आउँछु। ए, एकछिन भिडियो माथि राख्छ है। यो चाहिँ हो।
ल साथीहरू, मेरो पनि फेस देखाउनु पऱ्यो। इभिनिङ सबैजनालाई है, नमस्ते। अनि हाम्रो नुलाम्बुङले भिडियो चाहिँ स्टार्ट गर्छु भनेर मैले दिइसकेको छु। आज साथी आएर खेलिरहेछ कि हो, पुरा एक्साइटेड छ। अनि भिडियो स्टार्ट गर्ने भनेर उसलाई नै दिएँ मैले। फेरि भरे अब रुन्छ, रुयो भने गाह्रो हुन्छ पकाउन होइन। अनि अब चाहिँ म किचनतिर लाग्छु। अहिले चाहिँ म एक्लै किचनमा पस्दैछु। अब छोरा स्कुलदेखि आउने टाइम भएको छैन, उता भरे 6 बजी मात्रै आउँछ। अनि हाम्रो मिलन सर आएर पनि माथिबाट काम गरिराख्नु भएको छ। अब भिडियोहरू लाउने काम गर्दै हुनुहुन्छ होइन। अनि म चाहिँ किचनमा यहाँनिर खाना अरे खाजा पकाएर दिनु पऱ्यो क्या, भोक लाग्यो अरे नानी बाबुहरूलाई। अनि गरेर हेर्दै गर्नु होला होइन, माया गर्नुभएको छ, योभन्दा अझ धेरै माया गर्नु होला भन्न चाहन्छु मेरो अडियन्सहरूलाई। भन्दै हेर्दै गर्नु होला है त। फुक्नु पऱ्यो आगो फुकेर। म पनि अहिले भर्खर जङ्गलदेखि आएको थिएँ साथीहरू, चारो खोज्नु गएको थिएँ। अनि भर्खरै मात्रै भेट भएको। अब हाम्रो पनि बिहानै खानासाना खाएर म जङ्गल चारो खोज्नु गइहालेँ। अनि हाम्रो सबै अरू जति स्कुले छ, म एक्लै छु घरमा। अनि अहिले साँझको समयमा भेट भयो। अब खाजा पकाएर खानु पऱ्यो सबैजनाले। दाउरा धेरै पर्छ हौ यहाँ त। त्यस्तै भोक लागेको बेला, हतारको बेला चाहिँ साथीहरू आगो फुकेर खानुपर्छ है गाउँघरमा। ढिलो माथि झन् ढिलो। हाम्रो नानीले करेन्ट खाउँ न मामु, करेन्ट लिएको देखिरहेछ कि नदिएसम्म त उसले त धरै दिँदैन। त्यो खाएपछि मात्रै उसलाई सन्तोक हुन्छ ढुक्क। अब कराही बसाउनु पर्यो मैले। त्यहाँ तरकारी के छ? ल यहाँनिर चाहिँ मेरो पाठाहरू कराउँदैछ साथीहरू। यहाँनिर है मैले माउसँग छुट्याएर राखिदिएको कि यहाँनिर कराएर यहाँनिर हैरान छ। यसरी पाठा बिक्री नभएर साथीहरू अस्ति चाहिँ सबैले लान्छु भनेर बोलेको थियो है। मैले खोज्न आउनेहरूलाई पनि फर्काइदिएँ। अहिले चाहिँ नलाने भनेर यहाँनिर यस्तो छ, तर पनि केही छैन, म पाल्छु। ल मास्टर बा झर है बल्ल, मास्टर बाको दर्शन पाइयो है बल्ल। स्कुलदेखि आएर हो लुकेको लुकेकै।
भिडियो हाल्दै थिएँ नि त, हल्का भोक लागे जस्तो भयो यहाँ।
म खाजा पकाइदिँदैछु ल।
के खायो हो दुईजना चाहिँ? ल यहाँ माथि त्यसो नि भित्र।
चोरमै चिन्नु छैन अनि हुनुहुन्छ हो बोजू?
बस नानी माथि।
किन नि?
बस प्रियाना, बस ले माथि।
पछि। ऊ परेन।
करेन्टको खाजा खानुपर्ने हो आज हामीले।
नुलाम्बुङ अघि नै करेन्ट करेन्ट चाउचाउ नसकिन्जेलसम्म नुलाम्बुङलाई रोग लाग्छ के, यो सकिएपछि चाहिँ लाग्दैन है। अँ अरे।
नानी यति दुईटाको खाऊँ ल, भोलितिर खाऊँ ल, यो भोलितिर ल।
दादा पनि राखिदिनु पर्छ नि त।
दादालाई यो सबै खानु हुँदैन ल। ठाँसुली हेर्नु नि, ठाँसुली।
डल जस्तो हेरिराख्दिरहेको।
डल्ने हो पनि नि,
डल हो नि त
हाम्रो गेस्ट हो नि, गेस्ट।
पाहुना पो त हाम्रो घरमा छोरी त बार्न सजिलो हुने रहेछ हौ। म त लप्छ लप्छ तर म लुस्किने। नुला म यस्तै गर्छ कि आज लु होइन होला है। त्यसो चाहिँ चाउचाउको खोल च्याते पनि खतरा छ मेरो त है। आमामा ब्राङ।
हाम्रो स्कुलबाट
भोलिदेखि भनेको म नगए पनि त अरू मेरो टिमलाई त्यहाँ लगाइदिन्छु काम, म नगए पनि होइन।
कहाँ लाउने, कहाँनिरदेखि
बोल्नु मनपर्छ भन्ने मान्छे लु छोरीलाई ला लु खानु तातो है, खाऊ खाएर अनि मम्मा नानी है नै खाने नि त पढाउनु।
खेलाउनै जान्दैन रहेछ त। खानु अनि सुत्ता गर्नु है।
नानी चाहिँ खालि चाउमिन खोज्छ, म चाउमिन त ल खाऊ छोरी।
ल खाऊ नानी। हाम्रो पाहुना त खाएन त आज त,
निदायो नि बिचरा, निदाउँदैछ है।
थाक्यो पनि होला तलदेखि उचाल्दै उचाल्दै लिएको ल्याउनु त,
उफ्रिन नखाइ म खुवाइदिन्छु न छोरीलाई। के तातो भयो? छैन होला, तातो भयो?
कि भरे उठेर खान्छ त।
पिरो भयो? भरे उठेर खाओस् ल, सुतोस् है। यति खानु नि त झोल। निन्द्राले बिचरा सुत्ता ल, लुइमा गराइदिन्छु ल।
मा त
अहिले बोजू आउँछ है, सपना देख्ने अब छोरीले घर घर निदा। लु खानु तपाईँ।
के साह्रो निन्द्राले मातेको नि, हेप्पै नै मातेछ हौ नानीहरूलाई त।
मान्छ त केटाकेटी, केटाकेटी नाथे त्यस्तै हो हाम्रो त भने नखाने।
खाँदैन खरै।
कत्रो झोल लगाइदिएको रहेछु कि मैले भने, आ खाइदिउँ ल जतासुकै होस्। तातो
साथी चाहिँ निधायो।
पिरो त है करेलको। फेरि मलाई त पिरै मनपर्छ, के भएको? किन रखेको बुनुले चाहिँ
के आउँछ नि
पिरो भयो मरे पिरोले।
आमामै, कति खाएको त नि, धेरै नि।
अब खाने नै मरो छोरी हो, अरू कसले खान्छ त हौ? लागेर हौ जान्छ, मलाई त गाह्रो भएको छ हौ, के गर्ने?
घरमा बसेर।
घरमा बसेर होइन, हिजो भारी बोकेकोले अहिले भात बसाउनु पऱ्यो, ढिलो हुन्छ अहिले। धेर खाने नुलाम्बुङ र मै हो पिरो। आज मकैको ढेँडो र सिस्नो खाऊँ भनेको
ओके ओके,
है। एक कोरो मासु एक कोरो भात कति खानु कहिले यता 4 केजीको सुकुटी निकै नै हुन्छ होला है।
कति हुन्छ होला 4 केजीको?
ए साँच्चै प्रियानाको बोजूको कहिले सुँगुर काट्दैछ, त्यसको पनि सुकुटी अलिकति 4-5 केजी ल्याएर।
प्रियाना उठ्यो भने रुन्छ फेरि अनि नुलाम्बुङ खोज्छ।
नाना खोज्छ लु
अनि प्लेनलाई पनि माथि लानु।
मकैको ढेँडो खाइदिउँ त, सिस्नो चाहिँ टिप्नु जानु हो।
दर्शकबिन्दु हाम्रो साहेब आएको छ है। हेलो, भर्खर स्कुलबाट
हजुर, अनि चाहिँ के खाने हो?
खाजा खाने कि ड्रेस फेर्ने पहिला?
करेन्ट छ, करेन्ट करेन्ट करेन्ट
खाने ड्रेस फेरेर खाऊँ न।
हेरेर नि धुनेमा राख्नु ल।
यहाँ पैसा
के नानी नखाएको किन?
माया लाग्यो?
होइन, किन खाएको?
किन किन यस्तो? अनि भोकै बसिस् होला कहाँ त्यस्तो हुन्छ? अनि भोकै बस्नु हुँदैन नि। पिरती अटल अमर काश्मीरे पछौरी दार्जिलिङको रेल।
घर छेउमै छ है दर्शकबिन्दु, सिस्नो चाहिँ हेर्नु त यहाँ
सुँगुरहरू अब म तल्लोपट्टि घुम्ने बेला भयो नि त होइन?
तानौँ न हो त्यसरी।
अँ आउने र त छोरी यता आएको त। यो त पल्लोतिर पनि रोपेको मरिगयो। तलतिर पनि रोपेको छु, छरेको छु। चिउरा
अहिले एकछिनमा भात पाकिहाल्छ त।
सातु खानु नत्र यी सिस्नो भात पकाइदिइहाल्छु छोरा। केलाई हतार गर्छ हो छोराछोरी हो, म छु नि हो लै लै।
यतिले पुग्दैन त, तल छैन उयो त्यो।
कता
भगवान् भने राति बेलुका फोन दिनु है।
ल त्यो खुट्टा सफा धु, सफा सफा।
अनि सफा त
लुगा पनि धुनु पर्छ,
त्यो मोजाहरू धुँदै उ गर्नु।
राख्नु।
धुलो पो छ कि थियो हिलो। यो पनि मैले रोपेको नि साथीहरू।
धुनुपर्छ नि अहिले मजाले।
चिउरा भात खाने
अँ सिस्नु र भात खाने कि नै खाने?
खाने
भोक लागेकोलाई त जे पनि खाइदिने नि है। यो पनि मैले रोपेको,
सबै
कसम पनि रोपेको मिलन सर, के भन्नुहुन्छ है? सिस्नुहरू त यहाँ त एउटा नाम निसानै थिएन।
रोडको हिलो दर्शक बन्धु हेर्नु त।
लेदो सबै झरेर कुखुराले यो लेदो खाएर त्यो भाइहरूको खाएको परेको कि। पिरो छ, कतिको खान्छस् पिरो? यत्रो खाइहाल्छस्? मन चाहिँ पराउँछौ तिमीहरू, ल्याउँदैन फेरि। मैले अघि लिएको नि।
लिएर चिउरा चाहिँ
चिउरा खाने? त्यतिकै खान?
चिउरा खान्छु।
ए चिउरा
खानु न।
त्यति नै धेर ढाडिन्छ चिउरा त। यो त कि मासु ग्रेभीवाला बनायो अनि चिउरासँग कस्तो मिठो हुन्छ नि।
के चाहिँ
साथीहरू च्याउ है, यो चाहिँ मैले अघि जङ्गल चार खोज्नु जाँदाखेरि लिएको। माल त भेटिहालेँ नि मैले होइन, यत्रो यत्रो पनि नछोडिदिएको क्या मैले लुवाली च्याउ। यो पनि केलाएर खाने। ल ट्र्याक्टर फर्सिएछ नि, फेरि ट्र्याक्टरमै चढी आउँदैछ त्यहाँ खुट्टा झार।
त्यो घन्टीमा चाहिँ डर लाग्दैछ।
त्यो पल्लो पलाउने ठुठामै थियो कि यो के को बोटमा छ को लुवाली कत्रो ठुल्ठुलो थियो होला, अब कोही जान्छ होला पर्सि निकोर्सी त नि।
दुई दिन त गइहाल्छ नि।
देमालाई पनि पठाइदिनुपर्छ होला। सुकाउँ है कोदो। तपाईँ जानु, म घरमा जारहरू पकाउँछु, पर मकै खान्छु। यतिहरू हुन्छ ल अहिले के झरी जान्छ कि बा?
झर्छ जस्तो छ।
मजाको छ मेरो मकैको बिरुवा त नि,
मकैको बिरुवा त छ राम्रै।
त्यही राम्रो छैन हौ, उसै राम्रो। म के राम्रो, म भन्दा झन् त राम्रो बिरुवा। म के राम्रो त भन्दा उसै राम्रो मेरो मकैको बिरुवा छ नि हौ, के गर्नु र।
ऊ चाहिँ अलिक गिलो गिलै फिटे भए राम्रो हुन्छ।
अन्डा पनि उसिनिदिन्छ है छोराछोरीलाई।
उसिनेको खासै मन पराउँदैन लामोले त।
गरेको मात्र।
लु नै मेरो अन्डै नभित्र किचनमा हो कि के हो एउटा
बजु त गयो
कता?
चाँडे
ए साँच्चै चागे पो जाने भन्थ्यो, आउँदाखेरि त गएको थिएन, गइन् कि होइन,
खो त्यहीँ सुतिराखेको थियो।
गएन पो रहेछ नि आज उसो भए। त्यति नै धेर हुन्छ
कहिले बासी दिएर खानु पाएन र भन्दै थियो।
होइन, खानु त पाएको नि, बारी खानु पर्यो नि, अब देखाउँदै कता खानु।
नाच्नु।
ल ल
च्याउ त
च्याउ है गजबको।
पानी पर्न थाल्छ यार। यो मौसम पनि एकछिनमै पानी पर्ने,
यसरी यसरी के
पानीले डिस्टर्ब गर्यो।
खाने?
नखाने।
नखाने?
अन्त
किन?
मैले भोक लागेको छैन।
भोक नानी नगर्न सुत्दैछु। ल कुर्दै गर है छोरा बिस्तारै। त्यो सोकाएर भोलि केलाएर माथि पिस्नु पुऱ्याउनुपर्छ र पोका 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 बनाउनुपर्छ।
हजुरलाई मन पर्यो। मुन्टा छोडेछ।
मुन्टा चाहिँ छोडेछ। धनियाँ थियो, पानी पर्दैछ हौ, नलाउनु है।
जाने।
अब ह्यान्ड चेक भनेको चाहिँ होइन, ह्यान्ड भनेको चाहिँ हात अनि चेक भनेको चाहिँ चेक गर्ने होइन, त्यो चाहिँ ह्यान्ड चेक ह्यान्ड चेक भनेको छ।
उपहार। मेरो कस्तो जोर भएको छ।
यति माथि लग्ने।
ठुलो केको सिन्का लाउनु नि।
अब छेड्नुपर्छ पुलिस कियोले।
ए बन्दुकले छेड्ने।
कति रहर गरेको
बन्दुकले।
ए बन्दुकले।
दुखेर।
बन्दुकवाला उसले छेड्ने।
के बन्दुकवाला?
छेड्नेले।
बन्दुकले छेड्ने के? मैले बन्दुक।
हाम्रो सिस्नो त रेडी हुँदैछ है दर्शकवृन्दहरू।
ए मर्छ त्यो त।
रेडी हुँदैछ है।
यता हाम्रो प्रियाना पनि उठ्यो, भान्जी पनि
तपाईँको भान्जी हो?
नुलाम्बुङसँग खेल्दैछ।
भान्जी त नि।
मेरो चाहिँ बुन होइन?
गुडिया हो।
मामु नेपालीहरू चाहिँ होइन?
पुकु पुकु गलथा पुकु पुकु गलथा।
कुन चाहिँ हो? बुल्टिङै हो कि? हजुर?
नियमखा।
टी टी।
सामसङले।
अझ बुल्टिङ
सामसङमा पो त।
सामसङमा भन्नाले?
पुलिस
चोर पुलिस चोर पुलिस बाक्लो भयो कि के हो?
चोर पुलिस चोर पुलिस चोर पुलिस चोर। अनि यसरी
अब यहाँ च्याउको पिरो तरकारी।
म चोर।
च्याउमा त खोर्सानी लसुन नलाई त
अँ,
लसुन।
जङ्गली चिजमा त खरिसकेछ है, धेर हुन्छ।
मैले चिम्टो मम्मी दिन नि। काका
आमामामा, पड्क्यो है, टङ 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 town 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 टङ भएर।
नुस्नु भयो कि त?
ल।
नानीले त सक्दैन हो फेरि।
ल पानी त झन् साह्रो साह्रो नि।
सम्झी सम्झी रुन्छ यो मन भन्नु त सम्झी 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 पनि पर्दैछ के भयो।
कस्तो रात देख्यो च्याउ त।
यो अनि लुवाले हो नि त।
बाबा बाबा,
खाजा नै होला है
हजुर।
मान्छेको धेरै चक्र भएको के हुन्छ?
खोइ।
ज्यादा पैसा कमाउँछ, जस्तो पैसा कमाउँछ ज्यादा चक्कर
पैसा कमाउँछ।
बाबा त अलिकति अल्छी
म त महीसँग पो बेसरी खानु। कसको चाहिँ खोकी हो त्यस्तो खालको फेरि? म त पहिलो पल्ट सुन्दैछु।
मेरो।
कुण्डल।
होला नि त।
हो, मेरो जत्रै हो।
कुण्डलहरू हेरिँदैछस्।
होइन, अलिकति मेरो भन्दा सानो छ। मेरो चाहिँ म्याम कति तोलाको थियो? यस्तो राख्यो होला त बाबा।
अरू त के तोलाको कुण्डल तँलाई मैले लगाइदिन्छु जस्तो छ तेरो मामुले। हेर त मामुलाई हेर न यहाँ।
अनि भइगयो, हल्का माथि हो।
अचार स्पेसली च्याउको अचार।
च्याउ छ र मात्रै सिका खेलेको।
ले नानी छोरी तान त प्रियाना नि सानोलाई नुलामुङलाई। प्रियाना अलिक मजाले बस्नु न, एचो गल्ली ल, एचो गर्नुपर्छ, एचोले लु खानुलाई, लु खानु दादाहरूसँग।
च्याउ चाहिँ मिठो रहेछ।
अब च्याउ खान्छु।
के बाँधेको टाउकोमा नानीले चाहिँ?
बुढे सुनको भात, यी सुनको भात मसँग मात्रै छ।
खाऊ नानी, नखाने?
के मन पर्दैन नि खिचडा। अधेरो पो छ हौ यहाँ त फेरि।
खानु नानी, लु खानु, आम्मा गर्नु त।
खाऊ साना प्रियाना, खानु छोरी। कि मन पर्दैन, अघि चाउचाउले नै भोलि अगायो होला हौ। केटाकेटी नै आएको थियो, केटी खान्छ भइहाल्छ।
स्कुलमा पनि खाजा के के खायो होला नि।
खाजा ल्याइन भन्दै थियो।
यस्तो चोक्ने हो, यस्तो बाहिर झिक्नु मान्दैछिन।
चम्ची चम्ची टेस्टी रहेछ।
मिठो। झन् च्याउ मिठो।
के मिठो लागेन कि?
हाम्मा गर्नु हाम्मा।
खाएकै छैन अहिलेसम्म एक्कास नि। हामा अरे हामा।
मन पर्दैन कि हो?
यसरी हाम्मा। ए मिठो चबाउनु।
चपाई चपाई त्यत्तिकै निलाउनु।
चपाई चपाई। अस्ति त फेरि।
हो, आफै खान्छ नि अलिअलि। अघि अघाएको छ कि त्यसरी होला।
ल भोला खान्छ।
लु खाऊ, च्याउ पनि खाइदेऊ।
खाउनु मिठो छ।
लु खाइदेऊ खाइदेऊ।
निकाली।
नुलामुङले खुवाएको
निकाली निकाली भन्दै।
कतिखेर आउने हो बोजू नानीको? खाने रहेछ, खुवाउनु पर्ने रहेछ नि त छोरीलाई त। तिमीलाई खुवाउनु म खुवाइदिन्छु ल। यस्तो पिरो पनि खाँदा रहेछ है, अघि त्यस्तो करेन्ट पनि खायो, यो च्याउ पनि खाँदैछ छोरी त टक्करै
चाउचाउ पनि खाइदियो।
च्याउ त छैन यति।
रहेछ। अर्जुनको पालो आयो, अर्जुनको भने जस्तो मेरो पालो आयो साथीहरू।
पालो आयो शक्तिलाई मामुको।
म तेरो मामु होला नि,
हो
यसरी हाम्मा। ए
खुवाउनु पर्ने रहेछ, अहिले खुवाउँछु म, अलिअलि खुवाउ नानी।
यसरी खाने है।
बाबा, आमाशयले चाहिँ यस्तो तरल पदार्थहरूलाई छिटै घुलित गर्न सक्छ अरे। आज मैले स्वास्थ्यमा पढेको थिएँ नि त आमाशय पेट जस्तो नै हुन्छ कि थैली जस्तो हुन्छ कि, हामीले खाना खाएको सबै थैलीहरू।
खुवाउ त कति मजाले खाँदो रहेछ है, म खुवाउँछु एकछिन ल।
ल हामी पनि खाइदिउँ त।
त्यो भएर चाहिँ खानुहुन्छ।
हजुर बा बिरामी भयो अरे,
ल्याऊ
च्याउ पनि खाने, हाम्मा गर्ने,
च्याउ खाने भने त
अचार, च्याउको अचार ल।
मिठो मिठो।
च्याउ त मिठो हुन्छ नि
यो दाम खाले यस्तो चाहिँ मलाई लागेन।
है।
यो चाहिँ
लु अलि
यो लुवाली हो नि त, चिप्लो खालको क्या, मन परेन।
यसरी खाने।
हो
खुवाउँदा कति मजाले खाने रहेछ।
हो, अब खुवाउनुपर्छ। नुलामुङको पनि भाइ बुढो भएको भए त
खुवाउँथ्यो
खुवाउने रहेछ।
यति भात म खान्न है।
काकाजी दिएर छ तल
यति भात ए खानु यो यति भात
बिहान बिहान खाने
अहिले खान्छु। आफू पनि खायो त्यो।
हो, ठिक छ।
सिस्नो पनि खाने, यी हिजो पनि खाने, यी
खानु बल्ल बल्ल सिक्दै रहेछ। यसो
हाम्रो मिलन सरले खुवाउँदैछ प्रियानालाई, मैले पो खुवाउनु भनेको, हाम्रो मिलन सरले खुवाउने अरे। छोराछोरीलाई कति माया गर्नुहुन्छ मेरो बुढोले त, साँच्चै नै भन्नुपर्दा।
अगाडि भात खाएको मान्छे नि।
म ढिलो खाँदैछु नि त, त्यस्तो हो त, कोही छिटो खान्छ कोही ढिलो खान्छ। अन्त सासानो घाँस खुवाउनु न, त्यत्रो ठुलो हुन्छ।
दह्रो दह्रो।
अहिले घाँटीमा राखेको छ कि बिचरा।
के राख्नु
उसलाई दिनु न सिस्नु, सिस्नु खान्छ कि सोधेर दिउनु।
छ रहेछ खाने।
सासानो घाँस खुवाउनु है। हाम्रो प्रियानाले माम खायो।
म त हाम्रो त पहिला पास बनाएको ठुलो घाँस खुवाउने,
सानो लाउनु न हौ, अर्काउँछ क्या, गिल्लो छ र मात्र गिल्लीमा मात्र।
अर्काउँदैन।
पहिला पहिला हामीलाई बाबाले खुवाएको।
कस्तो मजाले खाएको है।
मामु।
कति हो कति यस्तै मैले यहाँ त मामु कहाँ कुदी जाने नि,
बाबाले खुवाएको नि। अँ कहाँ कुदी जाने मामु, मामु नै कुदी जाने। मिलन सर तपाईँ पनि हावा हावा गफ नदिनु है।
मामु कुदी जाने यस्तै हो। मैले कति हो कति।
कति मजाले खायो हौ ज्ञानी छोरीले।
लु अलिकति बड्डेली साल हौ छ।
बुनु पहिला तिमीलाई खुवाउनु नै पर्छ त न्यामु, बाबाले खुवाउनु पर्छ।
अँ
सायबुङले चाहिँ नखुवाइ हुर्केको फेरि।
सायबुङलाई झन् बेसी स्याहार गरेको बाबाले, मैले भन्दा बेसी सायबुङलाई बाबाले पो हुर्काएको त।
सायबुङलाई त भातै नखुवाएको नि उता त्यत्तिकै त्यत्रो बढाउने। अझै खाने के पुग्यो खाने नि पानी लु खाऊ, पानी खाऊ लु, दुई हातले अर्को हातले सम्म अलिक पोखिन्छ।
नानी खाने छोरी
हजुर समातेर लु खाऊ
अघि त खुवाइदिनु हुँदै थियो त।
खाऊ खाऊ आफै। अब सकियो लु, भोलि ठुलो भयो नि, लु खाइदेऊ। नखाने खानु
मजाले हेर्दैछ।
यति भात भोलि बिहान खान्छु।
यस्तो।